पल्लो भ्याए पनि पानी जान्छ, यता पल्लो भ्याए पनि यता हाम्रो गाउँ सबै डुबाउ हुन्छ। अलिकति बाढी आउने बित्तिकै, भेला आउने बित्तिकै सबै डुबाउ हुन्छ।
चाहिँ हुँदैन कि छोटो हुन्छ कि भन्यौँ भने हुँदै गरेको पुल पनि हुँदैन कि भन्ने पनि हामीलाई अलिक अर्को पीडा हो। यस मानेमा भोलि थप्ने कुराहरू थप्दै जाउँला। जे
वर्षौंदेखि पुल नहुँदा खोलाको समस्या भोगिरहेका नागरिकहरूले पुल निर्माणपछि पनि पुलको उपभोग गर्न पाएका छैनन्। खोलाको एक छेउमा मात्र पुल बनेपछि दमक 10 सेतुमारीको माओ खोलामा निर्माण गरिएको पुल प्रयोगमा आउन नसकेको हो। पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा निर्माण गरेको पुल प्रयोगविहीन बन्दा स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। जिल्ला समन्वय समिति झापाको 4 करोड 21 लाख रुपियाँको लागतमा पुल निर्माण सम्पन्न भएको छ। 500 मिटर भन्दा धेरै खोलाको भाग भएको स्थानमा 75.45 मिटर लम्बाइको मात्र पुल बनेको छ। 5.45 मिटर चौडाइको पुल निर्माण कार्य काठमाडौँको बिटे निर्माण सेवाले निर्माण कार्य सम्पन्न गरेको हो। सम्झौता अनुसार 2071 असोजबाट निर्माण सुरु गरी 2073 चैतमा पुल निर्माण सम्पन्न गरेको निर्माण कम्पनीले जानकारी दिएको छ। पुल बनेको एक वर्ष नागिसक्दा पनि प्रयोगमा आउन नसक्दा स्थानीय बासिन्दा अझै हैरानीमा रहेका छन्। स्थानीय बासिन्दा मिनकुमारी धिमाल।
पुल त हामीलाई अब पुल त बनाउनु भयो, बनाइदियो है, तर पुल बनाएपछि पुल त बनायो तर कुन खालको बनायो? पानी सबै त्यहाँ अट्ने होइन, पल्लो भ्याए पनि पानी जान्छ, यता पल्लो भ्याए पनि यता हाम्रो गाउँ सबै डुबाउ हुन्छ। अलिकति बाढी आउने बित्तिकै, भेला आउने बित्तिकै सबै डुबाउ हुन्छ।
खोलामा बन्ने पुलले समस्या समाधान नहोला भन्ने थाहा हुँदाहुँदै पनि आएको योजना फिर्ता होला भन्ने डरले परेको योजना सम्पन्न गरेको दमक वडा नम्बर 10 का वडाध्यक्ष बोधराज नेउपानेले बताउनुभयो।
लगेका हौँ। अनि यसलाई चाहिँ हुँदैन कि छोटो हुन्छ कि भन्यौँ भने हुँदै गरेको पुल पनि हुँदैन कि भन्ने पनि हामीलाई अलिक अर्को पीडा हो। यस मानेमा भोलि थप्ने कुराहरू थप्दै जाउँला, जे समस्या आउँछ हल गर्ने कुरा लागौँला। अहिले भएको योजनामा परेको कुरालाई व्यवहारमा लानुपर्छ भन्ने हामी लाग्यो।
बनिएको पुललाई प्रयोगमा ल्याउन पुनः अर्को बजेटको माग गरिएको छ। पुनः वडाध्यक्ष नेउपाने।
अहिले तुरुन्तै मैले अघि नै भने त्यसलाई अहिले उपभोगमा ल्याउनको निम्ति नै पारिपट्टि अहिले दमक 10 भन्दा पारिपट्टि अथवा वारिपट्टि पनि हामीले पिच गर्ने जुन एरिया छ, पुल चाहिँ निकै अल्गो छ, बाटो निकै तल छ, त्यसलाई व्यवस्थापन गर्न पारिपट्टि डिलसम्म नै लैजानको निम्ति कति बजेट चाहिन्छ त्यो बजेटको व्यवस्था नेपाल सरकारले गर्ने र यसलाई प्राविधिकले त्यसको रिपोर्ट पठाउने भनेर हामी काठमाडौँ भएकै बेला प्राविधिक कार्यालयको डिई साहबलाई हामीले समाचार गरिसकेका थियौँ। उहाँले सायद त्यो कार्यक्रम पठाइसक्नु भएको छ। मलाई लाग्छ त्यो पैसा आइसकेको हुनसक्छ।
यता त्यो पुल बाहेक दमकमा निर्माणाधीन अवस्थामा आएका अन्य पुलको पनि अवस्था त्यस्तै त हुनै होइन भन्ने कुराले नागरिकहरूलाई चिन्तित बनाएको छ। दमक नगरपालिकासँग जोडिएर मात्र गत वर्ष 2072, 73 र 74मा सम्झौता भएका 5वटा पुलहरू निर्माण कार्य अगाडि बढिसकेको छ। पुल तथा विकासका योजनाहरू निर्माण गरे पनि नागरिकलाई सुविधा नहुने यस्ता खाले योजनालाई रोक्न सरकारवाला र सचेत नागरिकले बेलैमा अनुगमन गर्न आवश्यक रहेको छ। globalpostinfo.us का लागि डिकेश लामा, मावा पुल, झापा, नेपाल।